मान्य सभामुख महोदय, आर्थिक वर्ष 83-84 को कानुनमा व्यवस्था भए मुताबिक असाढ 1 गते सम्मानित प्रदेश सभामा बजेट प्रस्तुत भएको छ। त्यसमाथि सैद्धान्तिक छलफल भएर आज हामी विषयगत मन्त्रालयको छलफल गर्ने कार्यसूचीका आधारबाट रहेकोमा प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलले बजेटसँग विषयहरू यहाँ उठाउनु भएको छ। त्यसलाई प्रदेश सरकारले गम्भीरतापूर्वक लिएको एउटा अवस्था छ। यद्यपि आज उठाइएका विषय बजेटको सैद्धान्तिक छलफलका क्रममा पनि उठेको एउटा अवस्था थियो। त्यसमा सरकारको तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रीले जवाफ दिइसकेको हुँदाहुँदै पनि कतिपय विषयहरूमा सरकारको तर्फबाट आउनुपर्ने जवाफहरू नआइसकेको, नआएको कुरा यो सभामा उठेको छ। अहिलेसम्म त हामी सैद्धान्तिक छलफलमा मात्रै कतिपय विषयहरू उठाएको एउटा अवस्था छ र प्रदेश सभाको कार्यसूचीभित्र नै सैद्धान्तिक छलफल होइन, विषयगत मन्त्रालयले का आधारबाट पनि छलफल गर्ने कार्यक्रम रहेका कारणले गर्दा म सभामुख मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा यी आज उठेका विषय र भोलि छलफलका क्रममा वा विषयगत मन्त्रालयको छलफलमा उठेका विषयका सन्दर्भमा सम्बन्धित विभागीय मन्त्री वा जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरूले पनि सरकारका तर्फबाट धारणा राख्ने कुरा रहेको कुरा हामी सबैलाई थाहा रहेको एउटा अवस्था छ। र सैद्धान्तिक छलफल र विषयगत मन्त्रालयका सन्दर्भमा उठेका छलफलहरूका बारेमा समयक्रममा बैठकमा र बैठकभन्दा बाहिर पनि जो विषयहरू बन्छन् त्यसलाई हामी बैठकभन्दा बाहिर भन्नाले हामी प्रदेश सभामा रहेका जो सम्बन्धित जिम्मेवारीमा रहेका जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि छलफलको विषय बनाएर सकेसम्म प्रदेश सभामा व्यक्त गरिएका विचार भावना अनुसार नै अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारणले आज उठाइएका विषयहरूसहित समयक्रममा प्रदेश सभामा जसबाट जवाफको माग गरिएको छ उहाँहरू जवाब प्रस्तुतका रूपमा उभिने वा यहाँ अगाडि बढ्ने कार्यसूचीमै रहेको एउटा अवस्था छ। त्यति बेला पनि यी आज उठाएका विषय र छलफलमा उठेका विषयहरूलाई सम्बोधन गर्ने गरी वा सरकारको धारणा प्रष्ट राख्ने गरी सरकारको तर्फबाट प्रस्तुत हुने कुरा म यहाँ राख्न चाहन्छु। र छलफलका क्रममा आज उठेको र भोलि उठेका छलफलमा उठेका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर सरकारका सीमा र दायराहरूबाट सम्भव भएसम्मका कुराहरूलाई विगतमा पनि हामीले छलफल गर्दै समस्याको समाधान गर्दै आएको एउटा अवस्था छ। आगामी दिनमा पनि त्यस आधारबाट छलफल गरिने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारणले म सबै मान्य सदस्यज्यूहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु, जति विषयहरू आएका छन् यी विषय त छँदैछन्, अझ तपाईँले प्राप्त गर्नुभएको विषयका आधारबाट सरकारलाई सजग बनाउनु पर्ने, सरकारलाई भन्नुपर्ने कुराकामा मलाई लाग्छ तथ्य र सत्यको र आफूले देखेका आधारबाट मलाई लाग्छ सबै साथीहरूले भनिरहनु भएको छ, भनिरहनुहुन्छ। त्यो भनिरहेको कुराका आधारबाट सरकारलाई असजिलो अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले यो सुधारको यात्रा यो एक दिनको यात्रा होइन, यो निरन्तरताको एउटा यात्रा हो। यो यात्रा एकल यात्रा होइन, यो सामूहिक यात्राको कुरा हो। कतिपय हामीले भने मुताबिक, सोचे मुताबिक कतिपय विगतमा भने मुताबिकका कतिपय काम कारवाहीहरू, कतिपय हामीले प्राप्त गरेका दस्तावेजहरूमा इङ्कित नभएको कसैलाई लाग्न सक्छ। त्यो लाग्दैमा मलाई लाग्छ हिजो भनिएको कुराबाट अलग थलग हुनुपर्ने एउटा अवस्था हो, मलाई त्यस्तो लाग्दैन। त्यसकारणले म सबै साथीहरूलाई सभामुख मार्फत म के अनुरोध र आग्रह गर्न चाहन्छु भने कि आफूले प्राप्त गरेका दस्तावेजका आधारबाट यसलाई समृद्ध र यसलाई राम्रो बनाउने र सरकारको कार्यान्वयनको पक्षमा देखिन सक्ने सम्भावित सबै कुराहरूलाई तपाईँहरूले यहाँ भनिदिनु भयो भने त्यसले सरकारलाई सहयोग नै पुग्ने कुरा रहन्छ। त्यसकारणले म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आज व्यक्त गरिएका वा आज उठाइएका विषय र भोलि छलफलमा उठ्ने विषय समेतको समयक्रममा सम्बन्धित साथीहरूले वा सरकारको तर्फबाट जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरूले पनि सरकारको तर्फबाट जवाब दिनुहुनेछ भने स्वयं सरकारको नेतृत्व गरेको प्रमुखका नाताले पनि यी उठाइएका विषयहरूमा त्यति बेला जवाब वा धारणा राख्ने कार्यक्रम रहेको कारणले गर्दा त्यसलाई आधार बनाएर छलफलको कार्यक्रमलाई अगाडि बढाउनका निम्ति सबै मान्य सदस्यहरूले सहयोग गरिरहनु भएको छ, सहयोग गरिरहनुहुनेछ भन्ने विश्वासका साथ यति धारणा राख्न चाहन्छु। धन्यवाद।